हेर्नु बुढा, तपाईँ यताउता डुल्ने होइन, बाबाको यो चुल्ती खेत छ, दुईजना मिलेर रोप्नुपर्छ, यताउता डुल्ने होइन है।
भइहाल्छ नि बुढी, दुईजना मिलेर रोपिहाल्छ नि। तिमी बिउ काट, म कोदालो लिएर आउँछु।
मजाले गर्ने है, एकदम राम्रो चान्स हो क्या यो।
बुढा अलिकति है ह्याप्पी होली।
ए राम्रो बुढी, के अचार बेला राम्रो गर्नु पर्ने। ल बुढी, मेरो ढाड दुख्यो, म गएँ बुढी। अब
के रे आज गयो रे? अरू बेला लखर लखर हिँड्दा ढाड दुखेन, अहिले ढाड दुख्यो।
दुख्यो त के गरौँ?
कस्तो मान्छे होला यो तालले पनि खेतीपाती हुन्छ त?
आलु लिनुहोस् आलु, सस्तो सस्तो आलु, आलु लिनुहोस् आलु, सस्तो सस्तो, 20 रुपियाँ केजी। आलु लिनुहोस् र आलु।
इक्जाम सकेर धेरै दिनपछि घाँस काट्न आएको, डोको खसेर दिनै बिग्रियो। यत्रो रुख छ, खसाल्न सकेला त? के सक्नु, यत्रो रुख छ कसरी खसाल्ने होला त?
नानी सकिहालिन्छ नि, पारी गाउँमा कति खसालियो कति खसालियो,
मजाक नगर्नु नि दाइ, दया लाग्छ भने लर काटिदिनु त लौ न।
काटिदिइहाल्छु नि। के काटौँ होला है अब भनिहालियो। अब त्यही रुखको घाँस झारिदिनु पर्ला।
ए दाइ पख्नु न।
नडराउन हौ, राति भएको डर लाग्छ, दिउँसो के डर मानेको है। ल ल नानी डोको बिसाउ है, अब यसले झार्छु बङ्गाल।
दाइ बिस्तारै लड्नु होला।
नानी के यस्ता हाँगा भएका रुख त कति झारियो कति झारियो नि।
ए दाइ बिस्तारै बिस्तारै
होइन नानी, हाँगा भएका रुख त कति झारियो कति झारियो।
लड्नु होला, फेरि अर्को घाँडो आइलाग्ला। दाइ यो घाँस त भएन, अलि माथि चढेर अलिक काट्नु न।
नानी यो भर अझै योभन्दा माथि राम्रो छ, माथि गएर झारिदिन्छु नि त।
घाँस त काट्नुभयो, के काट्नुभयो के काट्नुभयो? ल ल दाइ अलि माथि गएर घाँस काट्दै गर्नु, म यो चाहिँ समातेर डोकोमा हाल्छु है त।
ल हाल्दै गर न, हाल्दै गर।
दाइ अलि माथि माथि गएर राम्रो घाँस काटेर फाल्नु न।
ए ल नानी ल,
ल ल दाइ भयो अब घाँस।
भारी पुग्यो ल त, ल ल ल।
बरु हँसिया चाहिँ फालिदिनु, तपाईँ ओर्लिँदाखेरि अप्ठ्यारो पर्ला।
ए नानी नानी पख पख, सँगै जाउँ न पख। नानी नानी त झन् घाँस झार्दै घाँस झार्दै मान्छे फरार यार। हेत यार, पारी गाउँमा त दह लाग्ला, वारी गाउँमा पनि दह लाग्यो है। भएको मासु पनि फुत्केर गयो है। पारी गाउँमा आयो, आउनु बित्तिकै आज नि अब चाहिँ नयाँ साइतै परेन, बर्बाद भयो।
दिदी नमस्कार गरेँ है। के छ हालखबर?
नमस्कार। ठिकै छ। अनि के छ तिम्रो खबर?
ठिकै छ।
मैले कल गरौँला भनेको थियो, तिमी ठिक्क आइपुग्यौ।
ठिकै छ नि त दिदी, हजुरले कल नगरे पनि आज हजुर घरै हुनुहुन्छ भनेर आएँ कि नि।
एका बिहानै बाडुली लागेको थियो, आज घरमा कोही न कोही आउँछ भनेको त चाँदनी बुनी पो आइपुगिन्। ठ्याक्कै मैले सोचेको पुग्ने रहेछ है।
हो त नि, कसैको मिल्छ पनि दिदी। अनि दिदी अस्ति हामीले गरेको कुरा के भयो नि साँच्ची?
तिमीले भनेको कुरा पक्का भएको छ,
उसो भए त ठिकै छ नि, खुसी लाग्यो।
तर ऊ मामाको घरमा छ।
अनि दिदी भेट हुन्छ त आज?
हुन्छ,
हुन्छ नि त, जाउँ न त।
जाउँ न त, जाउँ भने म झोला भिर्छु ल। यही हो के घर?
ए
बहिनी,
हजुर,
गाउँबाट आएको भाइ कहाँ जानुभएछ?
धान रोप्न जानुभएको?
ए हो र, ठिकै छ त, त्यसो भने हामी भोलि आउँछौँ नि त है।
हजुर हजुर, हस्।
जाउँ, भोलि आउँ है।
तिमीले अब 3 महिनाको भित्रमा एउटा ठुलो खानदानी घरमा तिम्रो इन्ट्री हुन सक्छ।
हजुर।
यो मैले मेरो आफ्नो भित्रबाट भनेको होइन कि, यो तिम्रो यो रेखाले भनेको।
हजुर। हजुर।
जतिपटक मैले दाना तिमी कहाँ फाल्ने उतैतिर गइरहेछ। त्यसको मतलब के भने अबको 3-4 महिनाको भित्रमा तिमीले ठुलो खानदानको घरमा तिम्रो बब्बाल इन्ट्री हुँदैछ।
हजुर।
त्यसकारण तिमी ढुक्क भएर बस, तिमी दायाँ बायाँ ध्यान नदेऊ, न विदेशको चक्कर न अरू चक्कर।
हस्।
3 महिनाभित्र तिम्रो काम हुन्छ, एक हप्तामा तिमीले फल पाउँछ। ल है, यो त्रिशुलको छाप। ल ल गइहाल, नअड्केर गइहाल।
हस्।
ल ए पाले भाइ, तिमी पठाउ नि यार,
भइहाल्छ। नेक्स्ट।
यति ढिलो गरेर।
कहाँबाट आइहाल्नु भएछ? यताकै बासिन्दा हो? ए लिएर आउनु भएछ, गइहाल्नुहोस्।
ओहो नमस्ते, केरा ल्याउनु भएको छ? ए लिएर पर्यो पर्यो।
भेटी त ल्याउनै पर्यो नि त।
अनि हाल ल्याउनु त अर्को दिन क्या, यो लागेको दिनुपर्छ, यस्तो लागेको।
यो बाहुनहरू भने यो लोभी नै हुँदो रहेछ।
यहाँ एकछिन नबोल्नु त, यहाँ रेखा देखिँदैन। यो रेखा त तपाईँको सही छ। यो रेखाले के भन्छ भन्दाखेरि तपाईँको घरमा एकदम सन्तोष छ, पैसा पनि आइरहेछ, एउटा छोरा एउटा छोरी, अनि 59 सालदेखि 60सम्म बिहा भयो कि भएन?
भयो।
पक्कै मैले भने होइन नि फेरि, यो तपाईँको रेखाले भनेको।
पक्कै। हो हो
अब तपाईँको एउटा समस्या के छ भन्दाखेरि तपाईँले जति पैसा कमाए पनि आफूसँग नरहने, कसलाई दिने थाहा छ? अर्को बोयफ्रेन्डलाई दिने हो।
होइन त्यो त अलि मिलेन बा, मिलेन।
मिलेन? खै यो अक्षता कता गइरहेको होइन? पहिले पहिले थियो,
छैन त्यो पनि
पहिले पनि थिएन। खै अर्को ल्याउनु त, यो हात खास गतिलो रहन्छ हातले हो, यसले चाहिँ मिल्दा जस्तो छ। यसमा पहिला कोही थिएन, तर चोरले पैसा लगेको छ भने तपाईँको बिचमा चोरले पैसा लगेछ हो, त्यही भनेको।
त्यो चाहिँ हो। हो बा।
अब तपाईँलाई जिन्दगीभरिमा दुःख छैन, कमाउने पैसा तपाईँले कमाइसक्नुभयो, केही चिन्ता छैन। त्यही भएर त अब यो राम्रो साडी लगाएर राम्रो चटक्क पऱ्यो। अरू हातेमा आएको त्यो हात देख्दा नि मलाई कहाँ ल ठिक छ। अनि अरू भेटी त खै भेटी,
अरे अर्को पनि भेटेको
यो त केरा माथि भयो भने
अहिले दिउँ नि बा, हात नै राम्ररी हेरिदिनुहोस् न।
हात भइसक्यो।
तिम्रो यो अक्षिताले गर्दाखेरि तिमी विदेशमा जान तयारी भएर रहेछौ है। तिम्रो अलिकति मेडिकल खराब निक्ल्यो क्या हो? त्यही हो, भन न, जे आयो त्यही भन न।
अँ बाजे, ठ्याक्कै मिलायो त, ठ्याक्कै मिल्यो त।
ठ्याक्कै मिल्यो? मेडिकल अलिक खराब देखियो। एउटा तिमीले फेरि विदेश एक मनले विदेश जाने, एक मनले नजाने, किन नजाने? भर्खरै तरुनी घरमा बुढी छ, अनि त्यो छोडेर कहाँ जाने भने एक मनले त्यो भनिरहेको छ, एक मनले पैसालाई जाउँ भनिरहेको छ। अब दुईवटा मनलाई, विदेश जाने मनलाई छोडिदेऊ, यहाँ घर बस्ने मनलाई राख है। अनि तिम्रो ठ्याक्कै मिल्छ। अब तिमी दायाँ कुरा नगर। अनि त्यो खै त ल्याएको फलफुल, खै त ल्याएको,
ए ल्याएको छु नि बाजे, तपाईँलाई बाजेलाई सब
के ल्याएको? अमृत।
अमृत जल।
ल फेरि हेर्छु आज, अलि अघि त्यो फलफुल नगर, अलिकति दायाँ बायाँ गर्छ लाग्छ। ठ्याक्कै अब विदेश नजाऊ तिमी। अब तिम्रो त्यो स्वास्थ्य पनि अलिक खराब जस्तो देखियो। तिम्रो यही स्वदेशमै अब तिम्रो भर्खरको त्यो तरुनीलाई पनि घरमा मजाले पालपोसो गर्ने, अनि आफू पनि मजाले पाल्ने, बस्ने, खाने, रमाइलो गर्ने। अब विदेश नजाँदा विदेशको तिम्रो 50,000ले यहाँ 30,000ले बराबर हुन्छ। ल तिमी दायाँ दायाँ ध्यानतिर गइहाल है।
हस् त बाजे,
ल होस्,
राम्रो भएपछि पछि फेरि आउनेछु।
फेरि आउँदै गर्नु, आउँदै गर्नु है, नबिर्सिनु।
भइहालेछ,
हो भइहाल्यो।
गइहाल्नु।
ए बाले छिटो पठा न।
त 6 बजिसकेको छ। त तपाईँहरू आज ढिलो भइहालेछ, 6 बजिहालेछ। त पर्सि आउनुहोस् तपाईँहरू, हुन्छ
होइन, हामी आज हेरेर जान्छौँ।
न? त अब बन्द हुन्छ। त 6 त ढिलो भइहालेछ
होइन, हामी दुईजना हेरौँ, हामी टाढाबाट लपेटाएर आएको होइन,
नै, त गइहाल्नुहोस् तपाईँ। त पर्सि आउनुहोस्, पर्सि आउनुहोस्। ल अब म ढोका बन्द हुन्छ, पर्सि आउनुहोस् है।
टाढाबाट।
ल ल ल ल।
बस्दा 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 गरौँ केही न केही यत्रो बेरसम्म केही न केही हेर। हामी यत्रो बसेका दिदी जाउँ हामी पनि।
भयो।
शान्तमा बाबाजी,
ए ठिक छ, आज यस्तै गर्नुपर्छ। अब हप्ताको एकपल्ट यस्तै गऱ्यो भने हाम्रो काम चलिहाल्छ।
त धन्यवाद धन्यवाद।
ल बस्नु।
बसिहालौँ त।
जुत्ता मैले पनि यहाँ राख्छु।
बस्नुहोस् है।
हाल्नु
हालिहालौँ
हाल्यो नि
त आज भइहाल्छ त।
बढी हाल्नु।
धेरैसँग खाने हो,
ए ल अब पछि पनि यस्तै आउनु है।
त भइहाल्छ,
ल यहाँ सुन्नु न, अब यो खेतीपाती लगाइसक्यो होइन, असार सबै दिइसक्यो। अब हेर्ने मान्छे अब त्यहाँ हामीले खटाएकै छ, कहिलेकाहीँ हेरिहाल्छ, अब कहिलेकाहीँ हामी पनि आउनु पर्ला, हुँदैन?
हुन्छ, अब के भन्ने त, त्यही गर्दा नि भइगयो नि।
अब यहाँ धेरै बसेर पनि के गर्ने बुढा, अब तल्लो घर सर्नु छ, बरु छिटै जाउँ होइन र?
ए हो त है, मैले भुसुकै बिर्सेछु, बरु छिटो जाउँ नि त तल्लो घरमा।
हुन्छ।
क्या अस्ति मैले त्यो पसल छुटेर पसलमा दुध उधार ल्याएर छु, त्यो तिर्न बाँकी छ, के गर्ने दिएर जानु त होला नि।
पसलको पैसा त क्लियर गर्नुपर्छ, फेरि आइरहन पाइँदैन,
त्यहाँ
सबै दिएर जानुपर्छ।
ल ल हेर न, अस्ति त्यो पसलमा दुध उधार ल्याएको छु, पर्स छुटेर मैले दिन पाएको छैन, अब दिएर जानु त होला होइन?
पसलको पैसा त क्लियर गर्नुपर्छ नि, अब फेरि फेरि आइरहन पाइँदैन तल गएपछि, त्यसलाई क्लियर गरेर जाने हो।
त्यही भएर त अहिले क्लियर गरेर जाउँ, अनि सजिलो हुन्छ नि त हामीले पनि। आउने के छ हालखबर?
के छ बाबाको हालखबर?
मेरो त ठिकै छ, त्यो अस्तिको दुधको पैसा तिर्नु छ, त्यही बेठिक छ, तिर्नै पर्ने हो र?
खाएपछि त तिर्नु परिहाल्यो नि बा। तपाईँ त इमान्दार मान्छे भएर पो मैले नमागिकन बसिरहेको।
तिमीलाई भन्यो भने भुसुक्क बिर्सिहाल्छु, त्यही पनि त दिनु पऱ्यो नि, धेरै समय भएन होइन। त्यो अघि एउटा मैले बच्चाको पूजा लगाएको छ, त्यो पनि काट्नु
इमान्दार हुनुहुन्छ।
त्यही त भयो त, त्यही भएर त तपाईँ भन्नुहुँदैन।
किन यो सब
पानी परिरहेको छ है, गाह्रो छ, बेपर चलिरहेको छ,
तपाईँहरूको आशीर्वादले अहिले अब राम्रो भएछ।
अनि सहयोगको दिया हुनु त।
के त चिज बलको पनि पैसा अस्तिको थियो।
ए हो, ए कस्तो हुने फेरि साउनी बाटो नि, आफ्नो काटेर ट्याक्कै दिइहाल्नुहुन्छ क्या।
पानी परिहाल्छ, पानी असार छ, बर्खा छ, पानीको बेला छ, पानी नपर्ने कुरो हुन्छ त
त्यही त, अघि नै जानुपर्ने, ढिलो भइहाल्यो क्या।
भने त हो नि, आफै ढिलो गर्ने।
केही पूजाआजा गरेर घरमा स्वस्ति शान्ति गरेर गर्नु चाहिँ पर्छ।
ठिक छ नि त। अब त्यो घर पूजा गर्न पनि अलिकति दिनबार हेर्नु पर्ला होइन, त्यस निर्भर होला नि त। अब आज हामी त्यो आइहालियो, अब त्यो आउनै पर्ने थियो, अब त्यहाँ समय नाघिसक्यो, त्यो भाडावाला बस्छन्। अब आज नआएपछि उनीहरू फेरि टाइम अर्को महिना लाग्छ, त्यही भएर उनीहरू बसे, हामी यहाँ आयौँ। मिलाउला नि त। अब समय बार अब हेर्नु पनि पऱ्यो, त्यो कहिलेकाहीँ हिन्दू संस्कार अनुसार चल्नु पनि पर्छ। एक्कासी घरमा आउँदाखेरि घरमा त्यति राम्रो हुँदैन। अब माथि पनि त घर राम्रै थियो नि। अब कहिलेकाहीँ अब यो सुतेको बेला सपना चाहिँ नराम्रो देखिन्छन्। त्यो वरिपरिको समाज पनि खास त्यति राम्रो थिएन। अब 10 वर्षपछि हामी छुट्टिएको, फेरि पुनः मिलन भयो। कहिलेकाहीँ अब बुढीलाई पनि त अब 10 वर्ष परेको बुढीलाई फेरि अरू पनि केही भन्लान् भनेर मैले यहाँ ल्याएँ नि। अब सपना त मैले राम्रै देखाएको थिएँ नि, त्यो त भनेको मात्रै हो क्या, कुरो बुझेनौ? अब बरु उता चाहिँ सपना नराम्रो देखियो के भने होइन, मलाई सपना नराम्रो देख्यो भनेर देखेकै हो।
सपना नराम्रो त अब देखियो र त भने त।
त्यही त। अब मैले त सपना राम्रै देखेको हो। अब बुढीले अब मैले सपना नराम्रो देखेको छ, तल्लै घर जाउँ भन्दाखेरि अब जानु त पऱ्यो नि। अब म एक्लै उता बस्नु, बुढी यता बस्नु, त्यो सुहाउँदैन नि त। अब 10 वर्ष त हामी छुट्टै बसिहाल्यौँ भनेपछि अब अहिले कहाँ छुट्टै बस्ने? अब जहाँ बस्यो नि बुढाबुढी यहाँ बस्नु पऱ्यो। अब भोलिका दिनहरूमा अब त्यो अस्ति दिदीलाई कुराकानी गरिया होला, त्यो उसको धर्मपुत्रको लागि त्यो कुरा पनि भएको छ, भयो अरे होइन, मैले सुन्न आएको थियो, अरू पनि भन्दै थिएँ, भइसक्यो अब भनेको छन्। भोलि अब त्यो धर्मपुत्र छोरालाई पनि हामीले आफ्नो हिसाबमा राख्नु पऱ्यो, उसलाई हरेक दिने अधिकारहरूदेखि लिएर अब भोलि ठुलो भइसकेको छ, भोलि विवाह गर्नु पर्ला, अब बुहारी आउलिन् होइन, हरेक कुराहरू अब हाम्रा समस्याहरू पनि छन्, उनीहरू छोरा बुहारी हुने समस्या होलान्। हामी आफ्नो यो अब यो घरलाई घरमा बसिसकेपछि वरिपरि भएको समाजसँग पनि हामी सँगै राम्रैसँग बस्नुपर्छ। अब अरूले पनि भन्छन्, अब धर्मपुत्र बसाले अब भन्छन् होला, अब उनले भने पनि त हामीले बसाल्नु पऱ्यो। भोलि उसको के कस्तो हुन्छ त्यसको नेचर अनुसार हामीले उसलाई दिने जग्गा जमिन दिनुपर्छ। हरेक कुरा ल्याइसकेपछि अब आफ्नै छोरो हो, अब आफ्नो भन्छन् नि जस्तै जसले संसारमा आफूलाई सबैले माया सहयोग गर्छ त्यो नै आफ्नो संसारको आमाबाबु हो भनेर हरेक कुराहरू भने हुन्छ होइन, ठिकै छ। अब दुवैजना अब एक्लै बस्दा पनि अब हामी दुईजना मात्रै एक्लै बस्दा कहाँ राम्रो हुन्छ, हुँदैन नि त। अब किन भन्दा पहिलेबाट हाम्रो पनि बाबुबाजेहरू हाम्रा जति अगाडिका पुस्ताहरू छन् त्यत्रो बगाल भएर बसेको, अहिले लास्ट आएर न छोरो छ न छोरी छ, त्यो तनाव भइहाल्छ नि। अरूले पनि भन्छ नि त फलानाको छोराछोरी अब ऊ छोराहरू अहिले न छोरी छ न छोरा छ, एउटा छोरी थियो विवाह गइसक्यो, छोरा छैन भनेर उनीहरू भन्छन् क्या। त्यही भएर धर्मपुत्र उसले राम्रो हिसाबमा राख्नु पऱ्यो। अब मैले भने नि तिमीले राख्नु पऱ्यो नि त, छोराले कसरी राख्ने, अब बुहारीले चाहिँ कसरी गर्ने, संस्कार त सिकै छ नि, ठुलो संस्कारबाट आयो होइन हो। त्यो संस्कार हामीले कसरी उनीहरूलाई
ले पनि त हेर्ला नि त पछि गएर होइन। अब त्यही हिसाबले गर्नुपर्छ। अब बढेपछि बिहादान गर्ने कुरा, बुहारी आउने कुरा त छँदैछ नि, त्यो त हाम्रो कुरा हो नि त।
ठिक छ। मैले के भनेको थिएँ भन्दाखेरि अघि कुरो एउटा के सुने भन्दाखेरि भेट त भन नि त्योसँग,
भेट भएको छैन।
के भन्यो दिदीले, के भन्नु?
दिदीले चाहिँ अब मैले भने दिदीलाई के भयो त भन्दा अब ठिकै छ, तिमीले भनेको कुराहरू भइसक्यो, भयो, कन्फर्म भयो, हुन्छ भन्नुभएको छ उहाँले चाहिँ। त्यो भएपछि ठिकै छ, अब हुने भएछ भन्ने मलाई पनि खुसी लाग्यो होइन। अब उसँग चाहिँ खास भेट भएको छैन मेरो, अब मामा घरमा बसेको छ अरे होइन, त्यो भन्ने कुरा
अघि दुवैजना गए होइन र?
गएको हो, त्यो छैन अरे।
कहाँ गएर रहेछ?
ऊ चाहिँ अब खेतमा।
ए अब मामा घरमा असार लाग्यो होला, अब सहयोग गर्न जानु पऱ्यो नि होइन।
गएको छ अरे, धान रोप्न गएको छ भन्ने कुरा भएको छ।
अब घरमा बसेर के गर्नु, अब भान्जा भए पनि त जानु पऱ्यो नि होइन।
अब असारको बेलामा खेती गर्ने बेला छ, खेती त्यो गयो होला।
त्यो त ठिकै हो। ल अब त्यो अब जे भने दिदीले अब पोजिटिभ कुरा गर्नुभयो, राम्रो भयो। अब जे होस्, अब नभेटे पनि अब पछितिर भेटेला नि त, ठिकै छ। अब गरिब परिवारकै हो भनेर मलाई भनिएको थिएँ होइन। अब उसरी कस्तो हुन्छ भन्दाखेरि गरिब परिवारकै मान्छे हामीसँग यो पर्दाखेरि त राम्रै हुन्छ क्या। किन भन्दाखेरि अब त्यो अलिकति धन सम्पत्ति भएको बाबुआमा भएपछि ती त्यत्तिकै मात्या हुँदैनन्। अहिले पनि हुन्छ नि त, अब सम्पत्ति भएको छोराछोरी अलि फरक हुन्छ, सम्पत्ति नभएको दुःख पाएको त फरक हुन्छ नि त। अब त्यो कुराले मैले यसो विचार गर्दाखेरि दिदीले त राम्रै कुरा हाम्रो लागि त राम्रै गर्नुभएको छ, अब उहाँले राम्रै खोज्नुभयो होला। अब तिमीले पनि अघि भेट्नै गएको, अब नभेटिन असार लाग्यो, उनीहरू जान कहीँ काममा गयो होला नि, ठिकै छ, राम्रै होला। अब अरू ठिकै छ भनौँ, ठिकै छ। अब त्यो यस्तो अब आफ्नो हिसाबमा हामीले आफ्नो हिसाबमा अब घर अब पूजाको लागि भोलि पर्सि अब उसो बाबुलाई बोलाएर हेर्नु पर्ला, उनीहरूसँग गरौँला होइन। अनि ठिकै छ। अब खानासाना के दाल लगाएको अरे, के पकाउने आज?
खाना बसाएको छ।
आज के छ नयाँ घरमा आएपछि मासु माछा होला नि त,
अब नयाँ घरमा प्रवेश गरेपछि माछा मासु त खानै हुँदैन, झन् राम्रो चिज खानुपर्छ।
हो र? पहिले पनि त्यही भन्थेँ, अहिले के चेन्ज भएछ?
त्यो आफैले चेन्ज गर्ने हो, कसरी चेन्ज गर्नु भएको छ भन्ने भन्दा पनि हामीले पनि अब
ए मलाई त यस्तो हो क्या, आज मजाले मासु खाने विचार थियो।
भोलि पर्सि खाँदा भयो नि।
हुन त मैले सोधिनँ है, अब मैले सोध्नु के पर्छ र, आफै बुझ्ने मान्छे। ठिकै छ, भोलि पर्सि खाउँला नि त। ल ठिकै छ, मलाई पानी तिर्खा लाग्यो क्या, पानी लिएर आउनु।
ए हुन्छ, हस्। अब हाम्रो बर्बाद भएछ नि आज त,
के बर्बाद भयो?
दाल डढेछ नि।
ल त्यो मासु खाने दिन भएको हो, अब त्यो दाल डढ्ने त धेरै त डढियो होला, अलिअलि डढ्यो होला।
अलिअलि डढ्न त डढ्यो नि त,
अब धेरै दिनपछि बुढाबुढीको कुराकानी भएको, अनि डरे के भयो त?
धेरै त डढेको छैन, अलिअलि मात्रै हो,
अब हामी बुढाबुढी डर्नु भएन, दाल डढे पनि अब अलिअलि डढ्यो, माथि तलको फालिदिने, माथिको सब बनाउने। अब भोक पनि लागेको छिटो खाना पकाउने है।
धेरै डढेको छैन, अलिअलि मात्रै हो, खाना भइहाल्छ नि।
ए ल त्यो बर्बाद भयो भने त म त तनाव भयो नि फेरि। खै बुढीले दाल डढ्यो भन्थिन्, दाल बुसुक्कै डढेर फेरि मासु पकाउनु थालिन् क्या हो, ढिलो भइहाल्यो भने भोक लागिसक्यो।
ल ल छिटो आउनु खाना खानु, कति बसिरहनु भयो भने पाकिसक्यो खाना।
ए पाक्यो? ल यस्तो माया गरेको बुढीले अनि हुन्छ।